हेलो साथीहरू, सम्पूर्णमा नमस्ते। मिस्टर शिशिर च्यानलमा सम्पूर्ण साथीलाई धेरै धेरै स्वागत छ। म तपाईँहरूको प्रशिक्षक शिशिर रोकाया क्षेत्री। ओके, आज विशेष गरी हामी सोमबार है स्पेसल डे तरिकाले हामीले चाहिँ एउटा सेट अभ्यास गर्नेछौँ। अस्ति हामीले चाहिँ त्यसको केही सेटहरू चाहिँ प्र्याक्टिस गरेका थियौँ भने बाँकी रहेको सेसन आज हामी कम्प्लिट गर्नेछौँ। सो च्यानलमा नयाँ थपिनु भएको साथीले कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर गर्न नबिर्सिनुहोला। अब हामी नियरली 30K मा नजिकै नजिकै छौँ है। सो साथी माझहरूलाई चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। जो दूरदराजमा बस्नु भएको छ, दुर्गम ठाउँमा हुनुहुन्छ, उहाँहरूले चाहिँ फुर्सदको बेला होइन यसो चाहिँ तयारी गर्न पाउन्। सो हाम्रो टार्गेट भनेको चाहिँ विशेष गरी दूरदराजमा बस्नुहुने साथीहरूका लागि चाहिँ स्पेसल्ली हो। सो अब क्लासको लागि जोइन हुने साथीहरूलाई जो चाहिँ कर्णाली प्रदेशको अब तपाईँहरूको भ्याकेन्सी खुल्ने समय भइसकेको छ र थुप्रै विद्यार्थीहरूले क्लास पनि जोइन गरिसक्नु भएको छ। अब तपाईँहरूलाई चाहिँ जोइनिङ डेजदेखि लिएर फाइनल इन्टरभ्यूसम्मको लागि चाहिँ एउटै फीमा मजाले चाहिँ एउटा प्रदेशको अन्तिमसम्म पढ्ने अफर जुन रहेको छ, दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट तपाईँ क्लास लिन सक्नुहुनेछ। तयारी गर्ने भनेको आफ्नो लागि हो, अरूका लागि होइन। सो तयारी आफ्नो के छ, मजाले चाहिँ तयारी अनुसार चाहिँ तपाईँहरूले चाहिँ तयारी गर्ने नगर्ने अथवा चाहिँ जेमा कमजोर हुनुहुन्छ, लिखित राम्रो छ भने फिजिकललाई फोकस गर्ने, फिजिकल राम्रो छ लिखित कमजोर छु भन्नुहुन्छ भने लिखितको लागि चाहिँ तपाईँले चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट अब्बल तयारी गर्न सक्नुहुनेछ। तयारीमा तपाईँहरूलाई दैनिकी विषयवस्तु पाठ्यक्रम पढाइ हुने, निरन्तर क्वेसन अभ्यास, डेली 60वटा प्रश्नको मोडल सेट इक्जाम, दैनिक रेकर्ड भिडियो उपलब्ध हुने, नोट पिडिएफहरू उपलब्ध हुने, ओएमआर सिटमा प्र्याक्टिस र फाइनल इन्टरभ्यूसम्मको तयारी, यो पूर्ण फेसिलिटिज सहित तपाईँहरूले चाहिँ फाइनल इक्जामसम्मको लागि चाहिँ ढुक्कका साथ पढ्न सक्नुहुनेछ। अब ढिलो नगरिकन प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ। योभन्दा हामीले चाहिँ माथि प्र्याक्टिस गरिसकेका छौँ, सो नहेर्नु भएको साथीहरूले भिडियो त्यो हेर्नुहोला है। र 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन जिल्लामा दुईवटा डिभिजन वन कार्यालय छैन? यो दिएको विकल्पहरूमध्ये कुनमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छैन त है? अब कैलाली, सुर्खेत, रूपन्देही, दाङ भनेको छ। दिएका मध्ये कुनमा छैन त? रूपन्देहीमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय छैन, यहाँ छैन भनेको छ। कुन कुनमा छ भन्ने क्वेसन सोधेको भए नेपालको 7वटा जिल्लामा है, 7 जिल्लामा चाहिँ के छ त? 7 जिल्लामा दुई दुईवटा डिभिजन वन कार्यालय छ है, डिभिजन वन कार्यालय छ। परीक्षामा कहिलेकाहीँ यो पनि सोध्छ, अब तल दिएका मध्ये कुन कुनमा हो त सोध्यो भने पहिला पनि पढ्नु भएको छ, उसिमक दासुकै भनेर सुन्नु भएको छ होइन। अब यो सूत्र के हो, यसको पुरा रूप पनि लेखौँला है, उसिमक दासुकै। यो उसिमक दासुकै भनेको चाहिँ के हो, परीक्षामा यो सोध्न सक्छ। उबाट के आयो त? उबाट के को नाम आउला, कुन जिल्लाको नाम आउला भन्नुहोस् त? बागमती जाम, उबाट सरी उदयपुर, कोशी प्रदेशको उदयपुर, सीबाट सिन्धुली, मबाट मकवानपुर, कबाट कपिलवस्तु, दाबाट दाङ, सुबाट सुर्खेत, कैबाट कैलाली। भनेपछि कतिवटा जिल्ला भयो? 1 2 3 4 5 6 7 हो। यो 7वटा जिल्लामा चाहिँ के छ त? दुई दुईवटा डिभिजन वन कार्यालय। एउटा जिल्लामा दुईवटा डिभिजन वन कार्यालय रहेका जिल्लाको सङ्ख्या 7वटा छन् भनेर सम्झिने। भनेपछि टोटल हेर्नु त 14वटा भए। अब परीक्षामा सोध्न सक्छ, एउटा एउटा डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या कति छ भन्यो भने अब 77 जिल्लाबाट मध्येबाट 7वटा जिल्ला घटाउनुहोस् त, 70 जिल्लामा चाहिँ एक एकवटा डिभिजन वन कार्यालय रहेछ भनेर सम्झिनु पर्यो। हेर्नुहोस् त, कुन कतिवटा जिल्लामा चाहिँ नेपालको कतिवटा जिल्लामा एउटा एउटा डिभिजन वन कार्यालय रहेको छ भनेर क्वेसनले सोध्यो भने 7वटा जिल्लामा त दुई दुईवटा छ भने 77बाट 7 घटाउनु, 70 जिल्लामा एउटा एउटा डिभिजन वन कार्यालय रहेछ। 70 जिल्लामा चाहिँ एउटा एउटा डिभिजन वन कार्यालय रहेछ हो, यो भइ नै हाल्यो। अनि तपाईँलाई चाहिँ कुल नेपालमा डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भनेर सोध्न सक्छ। कुल नेपालमा डिभिजन वन कार्यालयको सङ्ख्या हो 77, यो हेर्नुहोस् त, 70 प्लस यो 7 दुना 14 जोड्नुहोस् न, 70 र 14 जोड्दाखेरि कति भयो? 84 भयो। टोटल नेपालमा 84वटा डिभिजन वन कार्यालय रहेछन् भनेर सम्झिने। सब डिभिजन वन कार्यालय पनि सोध्न सक्छ कहिलेकाहीँ, सब डिभिजन 528वटा छन् भनेर सम्झिने हालसम्म हो। कहिलेकाहीँ नेपालमा यो सोधिसकेको छ, डिभिजन वन कार्यालयको सङ्ख्या कति छ भन्यो भने 84वटा छन्। सब डिभिजन वन कार्यालयको सङ्ख्या 528वटा छन्। नेपालमा दुई दुईवटा डिभिजन वन कार्यालय रहेको सङ्ख्या चाहिँ जिल्लाको सङ्ख्या 7वटा छन्, 7वटामा दुई दुईवटा छन्। तिनीहरूको नाम चाहिँ उसिम दासुकै, उदयपुर, सिन्धुली, मकवानपुर, कपिलवस्तु, दाङ, सुर्खेत र कैलाली भनेर सम्झिने।
अनि एउटा एउटा डिभिजन वन कार्यालय रहेको जिल्लाको सङ्ख्या 70 छ भने चाहिँ सम्झिने है। अब यो दिएको विकल्पमध्ये रूपन्देहीमा चाहिँ दुईवटा डिभिजन वन कार्यालय रहेछ छैन, बाँकी कैलाली, सुर्खेत र दाङमा त दुई दुईवटा रहेछन्। यो कुराहरू चाहिँ क्लियर कट हुने साथीहरू है। अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ 43मा, काण्डको आयतन अथवा स्टिम भोल्युम भन्छौँ। काण्डको भनेको चाहिँ यो स्टिमलाई चाहिँ काण्ड भन्छ। स्टिम भोल्युम अथवा चाहिँ काण्डको आयतन निकाल्ने तरिका सूत्र सही कुन हो दिएका मध्ये? यो मध्य प्रदेशमा सोधेको थियो यो क्वेसन है। मध्य प्रदेश 2082मा यो क्वेसन सोधेको थियो। अब तपाईँहरूलाई पनि सोध्छ। त्यही भएर गहन अध्ययनको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर तपाईँले क्लास आजैबाट जोइन गर्न सक्नुहुन्छ। सामान्य तरिकाको पढाइले पुग्दैन साथीहरू है प्रतिस्पर्धी परीक्षामा। काण्डको आयतन अथवा स्टिम भोल्युम निकाल्नको लागि चाहिँ कुन सूत्र प्रयोग गरिन्छ भन्यो भने क एलएनबी अथवा लगी थ्योरममा यो चाहिँ LNB A plus B LND plus CLNH हो कि, ख V exponential A plus B LND plus CLNH हो कि, ग माथिका दुवै सही हुन् कि, घ कुनै पनि होइन भनेको छ। यो exponential LNB A plus B LND plus CLNH भनेकै हामीले चाहिँ भोल्युम निकाल्दाखेरि यसलाई exponential 10 to the power 10 गऱ्यो भने A plus B LND plus CLN यसरी पनि लेख्न सकिन्छ कि। त्यही भएर दुइटै हो है, ए दुइटै काण्डको आयतन हो। अब यसमा पनि हेर्नुहोस् त, तपाईँले पढ्नु भएको छ रुखको आयतन निकाल्दाखेरि एउटा यो रुख हो भने रुखको आयतन निकाल्दाखेरि हामीले के के नाप्छौँ? नाप्ने कुरा के हो यसमा? नाप्ने कुरा हामीले रुखको उचाइ कति छ हाइट नाप्छौँ हो। यो उचाइलाई हामीले हाइट मानौँ, उचाइलाई हाइट नाप्छौँ एउटा। रुखको व्यास यो गोलाइ मोटाइ पनि नाप्छौँ हो, यो डायमिटर डी हो। यो हेर्नुहोस् त एबिसी भनेको प्रजाति अनुसार भ्यालु दिएको हुन्छ, सालको छुट्टै छ, सिसौको खयरको त्यो टेबलमै दिएको हुन्छ, भोल्युम टेबलमा। हामीले रुखको डायमिटर कति नाप्छौँ त्यो डायमिटर यसमा आउँछ, हाइट कति छ हाइट यसमा आउँछ। यो एलएन भनेको चाहिँ लगी थ्योरममा साइन्टिफिक क्यालकुलेटरमा अलरेडी हुन्छ। यो थिच्दा बित्तिकै चाहिँ कति छ भोल्युम भन्ने कुरा निस्किन्छ, जो हामीले काण्डको आयतन सजिलै निकाल्न सक्छौँ। यो सूत्र चाहिँ कण्ठ पार्ने है। परीक्षामा काण्डको आयतन निकाल भनेर चाहिँ हिसाब चाहिँ दिँदैन, किनभने त्यो लामो लाग्छ, प्रोसेस हुन्छ। तर तपाईँलाई चाहिँ यो सूत्र चाहिँ सोध्छ, अथवा रुखको उचाइ नाप्दाखेरि कुन कुन परिधिहरू नाप्नुपर्छ भन्यो भने उचाइ र व्यास त्यसको मोटाइ नाप्नुपर्छ भन्ने कुराहरू चाहिँ ख्याल गर्ने साथीहरू है। पढेको कुरा कतै न कतै सुनेको कुराहरू परीक्षामा आउने हो कि। प्रश्न नम्बर 44मा चाहिँ यस प्रकार रहेको छ, बिरुवा उत्पादन गर्नका लागि प्रयोग गरिने कालो पोलिथिन अथवा चाहिँ 3 बाई 7 इन्चको जुन प्लास्टिक थैलो छ, जसको हामीले चाहिँ 3 बाई 7 इन्च भनेकै 7.5 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर हो कि। कहिलेकाहीँ इन्चमा सोध्न सक्छ एकाइ, यो 3 इन्च भनेकै 7.5 सेन्टिमिटर हो अथवा 7 इन्च भनेकै 18 सेन्टिमिटर हो। अब बिरुवाको हामीले दुई तरिकाको प्लास्टिक थैलो प्रयोग गर्छौँ यो नर्सरीमा, एउटा 3 बाई 7 इन्चको जसलाई 7.5 इन्टु 18 सेन्टिमिटर भन्छौँ। अर्को प्रयोग गरिने प्लास्टिक थैलो भनेको 4 इन्च बाई 7 इन्च हो, 4 इन्च बाई 7 इन्चको, जसलाई चाहिँ हामीले चाहिँ सेन्टिमिटरमा गर्दाखेरि 10 सेन्टिमिटर इन्टु 18 सेन्टिमिटर भन्छौँ। यो दुईटै साइजको प्लास्टिक थैलो नेपालमा पोलिब्यागहरू प्रयोग गर्छौँ, तर बढी प्रयोग गरिने यो 3 बाई 7 इन्चको। अब यो 3 बाई 7 इन्चमा चाहिँ प्लास्टिकको थैलोमा चाहिँ माटो चाहिँ कति भरिन्छ त भन्ने कुराहरू तपाईँले देख्नु भएको छ। यसो चाहिँ नर्सरीमा चाहिँ प्लास्टिक यस्तो थैलोहरू हुन्छ होइन, यस्तामा 12वटा पुवालहरू भएका, यस्तो यो तपाईँले पढ्नु भएको छ, क्लासमा पढाउँछु नभए। यसमा हामीले चाहिँ माटोको वेट चाहिँ कति भर्छ भन्ने कुराहरू, 500 ग्राम हो कि 1000 ग्राम हो कि 300 ग्राम हो कि 200 ग्राम। 3 बाई 7 इन्चको प्लास्टिक थैलो हो भने त्यसमा चाहिँ हामीले 300 ग्राम माटो भर्छौँ है। अनि जुन चाहिँ यो 4 बाई 7 इन्चको जुन लार्ज प्लास्टिक साइज छ यसलाई चाहिँ हामीले 533 ग्राम माटो भर्छौँ भनेर सम्झिने। कतै कतै 500 ग्राम लेखेको भेटाउन सक्नुहुन्छ तपाईँहरूले, त्यसलाई 533 मान्नु होला। नर्सरी स्ट्यान्डर्ड अनुसार चाहिँ 533 ग्राम माटो चाहिँ लार्ज साइजको प्लास्टिक थैलोमा, यो 4 बाई 7 इन्चको अथवा 7.5 इन्टु 18 सेन्टिमिटरको प्लास्टिक थैलोमा, अनि 3 बाई 7 इन्चकोमा चाहिँ अठार, यो 3 बाई 7 इन्चकोमा चाहिँ 300 ग्राम माटो भरिन्छ भने चाहिँ सम्झिने साथीहरू है। प्रश्न नम्बर 45मा चाहिँ यस प्रकार रहेको छ, प्रदेश वन निर्देशक वन सेवाको कुन समूहको कर्मचारी हो? प्रदेश वन निर्देशक भनेको एउटा प्रदेशमा जतिवटा डिभिजन वन कार्यालय रहेका छन् त्यो डिभिजन वन कार्यालयको पनि प्रमुख हो, त्यसलाई हामीले प्रदेश वन निर्देशक भन्छौँ। एउटा प्रदेशमा एउटा प्रदेश वन निर्देशक हुने हो है। जुनसुकै एक प्रत्येक प्रदेशमा चाहिँ प्रत्येक प्रदेशमा एकजना प्रदेश वन निर्देशक हुने, प्रदेश वन निर्देशनालय हुने हो। 7 प्रदेशमा 7वटा प्रदेश वन निर्देशनालयहरू छन् भनेर चाहिँ सम्झिने है। निर्देशनालय कति छन् त? जम्मा जम्मी 7वटा प्रदेशमा 7वटा छन् भनेर सम्झिने हो। अब त्यहाँको प्रमुखलाई प्रदेश वन निर्देशक भन्छ, निर्देशनालयको प्रमुखलाई निर्देशक भन्छ। एउटा प्रदेशमा जस्तै तपाईँको प्रदेशमा 12वटा डिभिजन वन कार्यालय छन् भने त्यो 12वटा डिभिजन वन कार्यालयको प्रमुख हो त्यो चाहिँ, त्यो डिभिजन वन कार्यालयलाई पनि आवश्यक निर्देशन, सल्लाह, सुझाव दिने चाहिँ निकाय भनेको निर्देशनालय हो, मन्त्रालयको मातहतमा रहने निकाय हो। हो, यो निकायको प्रमुखलाई के भनिन्छ, कुन समूहको हुन्छ भनेर सोधेको छ। पक्कै पनि प्रदेश वन निर्देशक, वन भन्दा बित्तिकै यो जनरल फरेस्ट्री हो है। परीक्षामा तपाईँहरूलाई चाहिँ वनरक्षक कुन समूहको भनेर सोध्छ है। वनरक्षक कुन समूहको भनेर सोध्यो भने वनरक्षक पनि जनरल फरेस्ट्री, वनरक्षक, फरेस्टर, रेन्जर, वन अधिकृत, डिभिजनल वन अधिकृत जुनसुकै सोधे पनि जनरल फरेस्ट्री समूहका हुन् भनेर सम्झिने है। यो कुराहरू चाहिँ ख्याल गर्ने। प्रदेश वन निर्देशक, अब यो प्रदेश वन निर्देशक कतिौँ तहको भनेर पनि सोध्न सक्छ। यो जनरल फरेस्ट्री 11औँ तहको भनेर सम्झिने, 11औँ बडो भएर बाह्रौँसम्म पुग्छ, नर्मल्ली 11औँ तह मान्नु होला तपाईँहरूले है। यो चाहिँ क्लियर हुनु होला, 11औँ तहको जनरल फरेस्ट्री समूहकोलाई हामीले प्रदेश वन निर्देशक भन्छौँ भने चाहिँ सम्झिने। र क्लासको लागि चाहिँ तपाईँले चाहिँ विस्तृत रूपमा डिटेल अध्ययन गर्नको लागि चाहिँ दिएको नम्बरमा वाट्सएप गरेर आफूले चाहिँ आजैबाट एडमिसन गराएर वर्षभरि पढ्न सक्नुहुनेछ। थुप्रै साथीहरू जोइन भएर पढिराख्नु भएको छ। र प्रश्न नम्बर 46मा जाउँ, यस प्रकार रहेको छ। बिक्री गरिएको काठदाउराको सरकारकर्ताले नेपाल सरकारलाई अथवा सरोकारकर्ताले नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम बुझाइसकेपछि डिभिजन वन कार्यालयबाट छोटपुर्जी दिनु अगाडि उक्त काठदाउरामा फलामे टाँचाले लगाइएको निस्सा वा चिन्हलाई के भनिन्छ भनेर सोधेको छ। यो क्वेसन सिचुएसन बुझ्नु होला है, यो हामीले अगाडि पनि प्र्याक्टिस गऱ्यौँ। हेर्नुहोस् त, बिक्री गरिएको काठमा हामीले बबीका टाँचा बिक्री सबै बबी बिक्री टाँचा प्रयोग गर्छौँ। बिक्री गरिएको टाँचामा बिक्री टाँचाको हामीले प्रयोग गर्छौँ हो। तर यदि नेपाल सरकारलाई दिनुपर्ने राजस्व तिरिसकेपछि जुन छाप लगाइन्छ त्यो छापलाई के भनिन्छ भनेर सोधेको छ। सिल भनिन्छ कि बिमार भनिन्छ कि अन्तिम जाँच भनिन्छ कि माथिका सबै भनेको छ। कुनै पनि बिक्री गरिएको काठ दाउराहरूमा नेपाल सरकारलाई बुझाउनु पर्ने सम्पूर्ण रकम अथवा तिरो राजस्व ट्याक्स बुझाइसकेपछि जुन छोटपुर्जी दिइने गरिन्छ त्यो छोटपुर्जीमा चाहिँ फलामे टाँचाले विशेष गरी त्यो काठमा लगाइने गरिन्छ। चिन्हलाई हामीले बिमार्क भन्छौँ है, त्यसलाई बिमार्क भन्ने गरिन्छ। यो शब्द ख्याल गर्नुलाई धेरै जसो कन्फ्युजन भएको देखिन्छ। 46को ख is the right answer. प्रश्न नम्बर हामी 47मा जाउँ, यस प्रकार रहेको छ। वन संरक्षणको दृष्टिकोणबाट आवश्यक देखिएमा सार्वजनिक सूचना प्रकाशन गरी राष्ट्रिय वनको पुरै वा केही भागमा निश्चित समयका लागि प्रवेश निषेध कसले गर्छ भनेर सोधेको छ। भनेको तपाईँले यो कसरी सम्झिनु पर्यो त भन्दा चाहिँ यो वन ऐन 2076मा है, वन ऐन 2076मा चाहिँ यो अधिकार प्राप्त अधिकारी कसलाई भनिन्छ भन्ने खोजेको हो कि अधिकार प्राप्त अधिकारी को हो? किनकि जसलाई अधिकार छ उसैले प्रतिबन्ध लगाउने, रोक गर्ने, खुल्ला गर्ने काम उसैको त हो नि। अधिकार प्राप्त अधिकारी को होला? यो थाहा छ भने तपाईँलाई चाहिँ यसको उत्तर थाहा भइ नै हाल्छ। वन ऐन 2076मा तपाईँले चाहिँ यो आवश्यक प्रतिबन्ध गर्ने, खुल्ला गर्ने कुराहरू जसलाई अधिकार छ, अधिकार प्राप्त अधिकारी भनेको को हो त? क प्रदेश वन निर्देशक हो कि प्रमुख जिल्ला अधिकारी हो कि डिभिजनल वन अधिकृत हो कि सहायक वन अधिकृत? ल तपाईँले कमेन्ट गर्नुहोस् त सबैजनाले। साथीहरू सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला है, कमेन्ट पनि गर्नुहोला। एकदमै तपाईँहरूको एक्टिभनेस हेर्छु, खुसी लाग्छ। तपाईँहरूले धेरै नै मेहनत गरेर पढिराख्नु भएको छ। त्यसको सही उत्तर के हो त? डिभिजनल वन अधिकृत है। डिएफओलाई नै के भन्छ त? अधिकार प्राप्त अधिकारी भन्छ। यसले 2 लाख रुपियाँसम्मको कुनै पनि 2 लाख रुपियाँसम्मको चाहिँ जरिवाना अथवा 1 वर्षसम्मको कैद सजाय यस्तो तोक्नसम्म अधिकार छ, विशेष अधिकारभित्र पर्छ उसको। यो तपाईँले पढ्नुहुन्छ उता। सो यसको चाहिँ को हो त? डिभिजनल वन अधिकृत भन्ने चाहिँ सम्झिनु पऱ्यो 47को है। 48 नम्बरमा जाउँ अब। 48मा यस प्रकार रहेको छ, मनासिब माफीको कारण नभई वन सम्बन्धी कार्य गर्ने कुनै पनि कर्मचारी वा सुरक्षा कर्मचारीले रिसिबीले वा हैरानी गर्ने नियतले मालवस्तु कब्जा गरेमा वा कसैलाई पक्राउ गरेमा त्यस्तो व्यक्ति वा कर्मचारीलाई कति रकम जरिवाना हुन्छ? हेर्नुहोस् है, यो पनि इम्पोर्टेन्ट छ साथीहरू है। जस्तै कुनै कर्मचारीले चाहिँ आफ्नो व्यक्तिगत रिसिभी अथवा आफ्नो कसैलाई चाहिँ दुःख दिने नियतले कुनै व्यक्तिको चाहिँ मालवस्तुहरू, धनमालहरू कब्जामा लियो होइन, बिना अनावश्यक रूपमा चाहिँ उसलाई दुःख दियो भने त्यस्तो कर्मचारीलाई पनि के छ त? दण्ड सजाय हुने व्यवस्था छ। तपाईँले चाहिँ हाम्रो वन ऐन 2076को दफा 50मा सजाय सम्बन्धी त्यहाँ चाहिँ सजाय दिने कुराहरू छ दफा 50मा चाहिँ। त्यसमा के गरेको छ त? यो मनासी माफीको कारण नभई भनेर 51 52तिर पनि यी कुराहरू उल्लेख गरेको छ है, 54 55सम्म छ। अब यो मनासी माफीको कारण नभई कुनै पनि कर्मचारीलाई चाहिँ सुरक्षा कर्मचारीले चाहिँ रिसिभी वा हैरानी गर्ने नियतले चाहिँ दुःख दिएको केसमा चाहिँ कति हुन्छ त भन्यो भने उसलाई 50,000 रुपियाँको जरिवाना हुन्छ। यो तपाईँले वन ऐन 2076 पढ्नुभयो भने त्यसमा यो कुरा क्लियर छ साथीहरू है त। प्रश्न नम्बर अब 49मा जाउँ। भौगोलिक क्षेत्र अनुसार सबैभन्दा बढी सामुदायिक वन उपभोक्ता समूह कुन क्षेत्रमा रहेको छ? क हिमाली क्षेत्र, ख तराई क्षेत्र, ग पहाड तथा भित्री मधेसमा, घ चुरे क्षेत्र। यो तपाईँले अब कसरी थाहा पाउनु पर्यो त? यो चाहिँ हाम्रो चाहिँ सामुदायिक वनको सुरुवात अथवा जन्मथलो चाहिँ कहाँबाट भएको भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। यो उत्तर थाहा भइ नै हाल्छ। भौगोलिक क्षेत्रको आधारमा हेर्ने भने हिमाल पहाड तराईको कुराहरू गर्ने भने सबैभन्दा बढी सामुदायिक वन कहाँ छ त भन्यो भने कुन समूहमा छ भन्यो भने पक्कै पनि पहाडमा छ। पहिला हाम्रो चाहिँ सिन्धुपाल्चोक जिल्लाबाट सुरुवात भएको है, सिन्धुपाल्चोक जिल्लाबाट सुरुवात भएको है, 2035 सालमा स्थापना भएको कुन सामुदायिक वन हो? पहिलाको ठोकर्पा है, ठोकर्पा सामुदायिक वन, अहिलेको चाहिँ के हो त? रतुवापति बाँसथलो हो, यो सामुदायिक वनको सुरुवात भएको है। यो चाहिँ तपाईँले चाहिँ बुझ्ने यो पहाड तथा अनि सबभन्दा धेरै जस्तै सिन्धुलीमा चाहिँ सबभन्दा धेरै सामुदायिक वन छन् होइन। यो कुराहरू चाहिँ तपाईँले चाहिँ क्लासमा पनि पढि नै हाल्नुहुन्छ। पहिलाको भिडियोमा पनि एक्सप्लेन गरेको छु, ती भिडियोहरू पनि मजाले हेरेर चाहिँ पढ्नु होला, अध्ययन गर्नु होला। प्रश्न नम्बर 50मा जाउँ। यस प्रकार रहेको छ, सबैभन्दा बढी धार्मिक वन सुदूरपश्चिम प्रदेशमा रहेको छन् भने सबैभन्दा धेरै क्षेत्रफल धार्मिक वन भएको प्रदेश कुन हो? दुईटै क्वेसनले फरक अर्थ देखाएको छ। हेर्नुहोस् त के भनेको छ, सबैभन्दा बढी धार्मिक वन चाहिँ सुदूरपश्चिम प्रदेशमा छन् हो। धार्मिक हिसाबले पनि सुदूरपश्चिम प्रदेश अगाडि छ। धार्मिकको हिसाबले धार्मिक वन सबैभन्दा बढी धार्मिक वन, धेरै धार्मिक वन भएको प्रदेश कुन हो भनेर सोध्यो भने सुदूरपश्चिम प्रदेश रहेछ भन्ने थाहा हुन्छ। अनि त्यो प्रदेशहरूमध्ये पनि सबैभन्दा धेरै क्षेत्रफल भएको, क्षेत्रफलको हिसाबले, धेरै सङ्ख्याको हिसाबले नभएर क्षेत्रफलको हिसाबले धार्मिक वन अलिक ठुलो धेरै भएको चाहिँ प्रदेश कुन हो भनेर सोधेको छ। कुन प्रदेशमा छ भनेर सोध्यो भने कुन हो त? लुम्बिनी प्रदेश हो भनेर सम्झिनु पर्यो है। अहिले अब एनपिएल पनि चलेको छ, लुम्बिनी र सुदूरपश्चिमको भइरहेछ भनेर सम्झिनु पर्यो। सुदूरपश्चिममा चाहिँ धेरै धार्मिक वन भए तापनि क्षेत्रफलको हिसाबले फेरि के अरे क्षेत्रफलको हिसाबले फेरि लुम्बिनी प्रदेश छ भनेर चाहिँ सम्झिनु पर्यो साथीहरू है। क्वेसन नम्बर 51मा जाउँ। यस प्रकार रहेको छ, वन पैदावार छुट पुर्जीमा तलका मध्ये के उल्लेख गरिएको हुन्छ? जस्तै यो छुट पुर्जी तपाईँलाई कसले दिन्छ? छुट पुर्जी भनेको लिनको लागि चाहिँ दिएको एउटा इजाजत पत्र हो है। इजाजत पत्रलाई हामीले छुट पुर्जी भन्छौँ। कसले दिन्छ त? डिएफओले दिन्छ। कसले दिन्छ? डिएफओले, डिभिजनल वन अधिकृतले दिन्छ। अब त्यो कुरामा के के लेखेको हुन्छ? उठाइ लैजाने म्यादको कुराहरू लेखिएको छ कि, टाँचा र सिलको विवरण लेखिएको छ कि, अन्तिम गन्तव्य बिन्दुको नामहरू लेखेको छ कि, माथिका सबै लेखेको छ? ल भन्नुहोस् त, यो छोट पुर्जीमा चाहिँ के के कुराहरू लेखिएको हुन्छ? छोट पुर्जीमा तपाईँहरूलाई चाहिँ यी सबै कुराहरू उल्लेख गरिएको हुन्छ, त्यही भएर माथिका सबै is the right answer है। उठाइ लैजाने म्यादको कुराहरू लेखिएको हुन्छ, टाँचा र सिलको विवरण लेखिएको हुन्छ, अन्तिम गन्तव्य बिन्दुको नाम र माथिका यी सबै कुराहरू चाहिँ लेखेको हुनाले चाहिँ यी तिनटै चाहिँ के हुन्छ? राइट एन्सर हुन् है। ल, क्लासको लागि चाहिँ तपाईँहरूले चाहिँ आजैबाट जोइन गरेर आफ्नो तयारीलाई चाहिँ युवान गर्न सक्नुहुनेछ। तपाईँहरूले अहिलेको क्लास भनेको जिरो लेभलबाट हो साथीहरू। अहिलेको क्लास भनेको तपाईँहरूलाई जिरो लेभलबाट तयारी हुन्छ, तर पछि भ्याकेन्सी खुलिसकेपछि के हुन्छ? 2 महिनाभित्र इक्जाम तोकेको हुन्छ, तपाईँहरूलाई हतार हतारमा पढ्नुपर्छ। हतारमा पढ्दाखेरि चाहिँ यता न फिजिकल राम्रो हुन्छ न उता लिखित राम्रो हुन्छ। र तपाईँहरूलाई चाहिँ निजामती सेवामा र सरकारी सेवामा प्रवेश गर्नलाई सबैभन्दा सजिलो बाटो भनेकै वन रक्षक बाटो हो है। किनभने यो धेरै मेहनत अरू जस्तो चाहिँदैन, खरिदार सुब्बाको जस्तो चाहिँदैन। तपाईँले नियमित अध्ययन गर्नुभयो, नियमित कक्षा अथवा चाहिँ घरमा अध्ययन गर्नुभयो, फिजिकल राम्रो गर्नुभयो भने यो सबैभन्दा चाँडै चाहिँ सरकारी सेवामा प्रवेश गर्ने बाटो पनि हो। ल, क्वेसन नम्बर 52मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा एक सिँगे गैँडाको सङ्ख्या कति रहेको छ? एक सिँगे गैँडा नेपालमा पाउने भनेको एक सिँगे गैँडा हो, विशेष गरी चितवन राष्ट्रिय निकुञ्ज है, चितवन राष्ट्रिय निकुञ्ज यसका लागि चाहिँ प्रसिद्ध मान्न सक्छौँ हामीले है। गैँडाको सिङ, गैँडाको खाग भन्छौँ, खाग अथवा सिङ चाहिँ रौँबाट रूपान्तरित रौँको झोप्रो क्याराटिनबाट बनेको हुन्छ है, क्याराटिन तत्त्वबाट बनेको हुन्छ। यो पहिला पनि सोधिसकेको छ। चोरी सिकारी पनि यही खागको लागि गर्ने गरिन्छ। हो, नेपालमा यसको कति छ भने नि 752वटा सङ्ख्या छन्, 752 छ भनेपछि गैँडा गणना कति कति वर्षको अन्तरालमा गरिन्छ? 5-5 वर्षको अन्तरालमा यो गैँडा गणना गरिन्छ भनेर सम्झिनु पर्यो है। गणना 5-5 वर्षको अन्तरालमा गर्ने गरिन्छ, 752वटा छन् भने चाहिँ सम्झिने साथीहरू है त। ल, 53 नम्बरमा यस प्रकार रहेको छ, साल वनस्पति प्रजातिको ठुटाको मूल्य प्रति ठुटा रु 150 कायम गरिएको छ। हो, तपाईँहरूले वन नियमावली पल्टाएर हेर्नुभयो भने त्यसमा सालको चाहिँ कति छ त? 150 रुपियाँ नै छ हो, साल ठुटाको प्रजातिको। अब तपाईँहरूलाई चाहिँ कायम गरिएको छ भने खयर प्रजातिको ठुटाको मूल्य प्रति किलोग्राम कति कायम गरिएको छ? यति सिम्पल क्वेसन छ है। तपाईँले चाहिँ अब यो जरा ठुटा बिक्री हुने कुन कुन प्रजाति हो भने चाहिँ साल र सिसोको तपाईँहरूले चाहिँ त्यहाँ उल्लेख गरेको देखिन्छ, सरी साल र खयर प्रजातिको, तर सालको त थाहा भइ नै हाल्यो रु 150 रुपियाँ पर्ने रहेछ भनेर। साल वनस्पति प्रजातिको ठुटाको चाहिँ मूल्य 150 रुपियाँ 150 रुपियाँ पर्ने रहेछ भने खयरको चाहिँ कति रहेछ त भन्यो भने 40 रुपियाँ हो कि 40 रुपियाँ हो कि 35 रुपियाँ हो कि 55 रुपियाँ हो? 40 रुपियाँ छ है। खयरको आकाशिया क्याटेच्यु भन्छौँ, यसलाई 40 रुपियाँ छ भनेर चाहिँ सम्झिने। ल प्रश्न नम्बर 54मा जाउँ। यस प्रकार रहेको छ, मौसमी पतझड वन भनेर कुन क्षेत्रलाई चिनिन्छ? मौसम अनुसार चाहिँ पात झर्ने, पतझड भनेको सिजनल डिसिडियस फरेस्ट भन्छौँ, जहाँ चाहिँ मौसम अनुसार यसले एकचोटि न एकचोटि वर्षमा पात झर्छ, त्यस्तोलाई पतझड वन भन्छौँ। अब त्यस्तो कुन वनलाई भन्छौँ हामीले? उष्ण प्रादेशिक सदाबहार वन हो कि, ख समशीतोष्ण पतझड वन हो कि, ग समशीतोष्ण सदाबहार कोणधारी वन हो कि, घ लेकाली वन हो? ल तपाईँले यसको उत्तर के होला कमेन्ट गर्नु साथीहरू। मौसमी पतझड वन भनेर कुन वनलाई हामीले चिन्छौँ त? यसलाई चाहिँ हामीले समशीतोष्ण पतझड वन भन्छौँ है। समशीतोष्ण पतझड वन भन्छौँ है। सब ट्रपिकल डेसिडियस फरेस्ट भन्छौँ यसलाई चाहिँ है। ल क्वेसन नम्बर 55मा जाउँ। यस प्रकार रहेको छ, तल दिएका मध्ये संरक्षित सरीसृप कुन हो? दिएको मध्ये संरक्षित सरीसृप भनेको संरक्षितको सूचीमा राखेको रेप्टाइल्स प्रजाति, प्रोटेक्टेड रेप्टाइल्स भन्छौँ हामीले है। प्रोटेक्टेड रेप्टाइल्स भन्छौँ। संरक्षित सरीसृप भनेकै प्रोटेक्टेड रेप्टाइल्स हो। कति छन् त? घडियाल गोही हो कि अजिङ्गर हो कि सुनगोहोरो हो कि माथिका सबै भनेको नि यो तिनटै, घडियाल गोही, अजिङ्गर, सुनगोहोरो हाम्रा तिनटै के हुन् त? संरक्षित सरीसृप हुन्। साथीहरू यो परीक्षामा 3देखि 4 पटक सोधिसकेको छ, अब तपाईँलाई फेरि सोध्छ। कुन चाहिँ कहिलेकाहीँ चाहिँ कुन चाहिँ होइन भनेर सोध्छ, यो कुन चाहिँ हो भन्ने ठाउँमा होइन भनेर सोध्छ। यो होइनको ठाउँमा चाहिँ घडियाल गोहीको ठाउँमा चाहिँ मगर गोही राखेर सोधेको छ। यो मगर गोही भने पनि सोधेको छ है। मगर गोही चाहिँ हाम्रो होइन। अर्को चाहिँ यो सुनगोहोरोको ठाउँमा चाहिँ यो भैँसे गोहोरो भनेर राखेको छ। भैँसे गोहोरो भने पनि, भैँसे गोरा भने पनि राखेको छ, यो पनि होइन। कुन चाहिँ होइन भने पनि यी दुइटै हाम्रा संरक्षित होइनन्। यी तिनवटा चाहिँ हाम्रा के हुन् त? संरक्षित हुन् भन्ने चाहिँ सम्झिने साथीहरू है त। क्लियर कट हुनु होला। क्वेसन नम्बर 56मा जाउँ। यस पनि रहेको छ, वन प्रचार प्रसारकर्तामा हुनुपर्ने गुण कुन होइन? दिएको मध्ये कुन चाहिँ प्रचार प्रसारकर्तामा यो गुण चाहिँ हुनु हुँदैन अथवा खराब गुण चाहिँ कुन हो त? एउटा वनको प्रचार प्रसार गर्ने प्रचार प्रसारकर्तामा कुन गुण चाहिँ हुनुपर्छ, कुन चाहिँ हुँदैन भन्यो भने पक्कै राम्रो गुण चाहिँ हुनुपर्छ, नराम्रो गुण चाहिँ हुनु हुँदैन। सिम्पल हो। अब कुन चाहिँ नराम्रो हो त? ल छनौट गरौँ। क अरूको कुरा नसुन्ने, यो राम्रो बानी हो कि नराम्रो बानी हो तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोस्। ख मिठासपूर्ण बोली बोल्ने अथवा बोली, ग आलोचना समेत सहन सक्ने, घ साथी बनाउन सक्ने गुण। अब हेर्नुहोस् न, मिठासपूर्ण बोली बोल्ने यो राम्रो गुण हो, आलोचना समेत सहन सक्नुपर्छ, साथी बनाउन सक्ने गुण फ्रेन्डसिप क्वालिटी राम्रो हुनुपर्छ। तर अरूको कुरा नसुन्ने राम्रो हो त होइन नि। हो, हाम्रो उत्तर चाहिँ के भयो त? कुन चाहिँ होइन भनेको चाहिँ यो चाहिँ होइन, यो प्रचार प्रसारकर्तामा यस्तो गुण चाहिँ हुनु हुँदैन। त्यही भएर उत्तर के भयो त? क भयो। अरूको कुरा नसुन्ने भनेको चाहिँ यो चाहिँ गुण हुनु हुँदैन। ए, उत्तरको लागि चाहिँ अहिलेको लागि चाहिँ उत्तर 56को क is the right answer है। अरूको कुरा नसुन्ने चाहिँ यो गुण चाहिँ हुनु हुँदैन। ल 57मा जाउँ। नेपालमा जम्मा कतिवटा संरक्षण क्षेत्रहरू रहेका छन्? संरक्षण क्षेत्र भनेको कन्जर्भेसन एरिया कति छन् भनेर सोधेको। नेपालमा अहिले कन्जर्भेसन एरिया कति छन् त? 11, 20, 6, 13 भनेको जम्मा जम्मी 6वटा कन्जर्भेसन एरिया छन्। 11वटा चाहिँ के हुन् त? वन संरक्षण क्षेत्र हुन् है। वन संरक्षण क्षेत्र भनेको फरेस्ट कन्जर्भेसन एरिया। यो माथिको कन्जर्भेसन एरिया भने यो चाहिँ अगाडि वन आउँछ, त्यही भएर फरेस्ट कन्जर्भेसन एरिया। कहिलेकाहीँ यस्तोले पनि झुक्क्याउँछ तपाईँलाई, संरक्षण क्षेत्र भनेको कि वन संरक्षण क्षेत्र भनेको त्यसैमा बिगार्नु भएको देखिन्छ। फरेस्ट कन्जर्भेसन एरिया भनेको वन संरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिने है। ल अब 58मा जाउँ। यस प्रकार रहेको छ, साइटिसको अनुसूची 1, 2 र 3मा नेपालका कति स्तनधारी प्रजाति समावेश गरिएको छ? धेरैजना चाहिँ यसमा हेर्नुहोस् त, नेपालका कतिवटा वन्यजन्तु सूचीकृत गरिएको छ भनेर सोधेको होइन, नेपालको कतिवटा वन्यजन्तु सूचीकृत गरिएको छ भनेर चाहिँ सोधेको होइन साथीहरू। क्वेसनले के सोधेको? साइटिसको अनुसूचीमा 1, 2, 3मा कतिवटा स्तनधारी भनेर सोधेको। स्तनधारी भनेको स्तनपान गराउने वन्यजन्तु सूचीकृत गरिएको भनेर सोधेको। क 58, ख 27, ग 73, घ 89 भनेको छ। स्तनधारी वन्यजन्तु समावेश 73वटा छन् है। यो क्वेसन चाहिँ क्लियर कट भएर बुझ्नु होला। क्लासमा त मैले तपाईँहरूलाई वन्यजन्तु, पन्छी, सरीसृप, पुतली होइन, यी सबै प्रजातिको साइटिसमा कुन कहाँ के के सूचीकृत भएको छ मैले पढाइसकेको छु, फेरि पनि पढाउँछु। तपाईँले चाहिँ यो कुरा डिटेल हेर्नु होला। भिडियोमा यहाँ लेन्दी हुन्छ एक्सप्लेन गर्नलाई। तपाईँले चाहिँ साइटिसको अनुसूचीमा चाहिँ 73वटा स्तनधारी प्रजाति, स्तनधारी भनेको स्तनपान गराउने प्रजाति छन् भन्ने चाहिँ सम्झिने नेपालबाट है। प्रश्न नम्बर 59मा जाउँ। दिएका मध्ये कुन वन्यजन्तु सर्वभक्षी वन्यजन्तु हो? धेरैजना सर्वभक्षी भनेको के हो भन्नुभएको छ? यो भनेको शाकाहारी र मांसाहारी दुइटै, शाकाहारी प्लस मांसाहारी है। मांसाहारी भनेको शाकाहारी र मांसाहारी दुइटै भयो भने के हुन्छ? सर्वाहारी हुन्छ कि। सर्वभक्षी अथवा सर्वाहारी भनेको सागपात र मासु दुइटै खाने, ओम्निभरस भन्छौँ हामीले यसलाई।
अम्निभरस भन्छौँ। अब कुन हो त अम्निभरस? हात्ती, गैँडा, भालु, माथिका सबै भन्छ। भालु चाहिँ के हो त? यो चाहिँ ओम्निभरसभित्र पर्छ। हात्ती चाहिँ शाकाहारी, गैँडा चाहिँ शाकाहारी भइ नै हाल्यो। बाघ भएको चाहिँ मांसाहारी हुन्थ्यो, भालु चाहिँ सर्वाहारी हो भन्ने चाहिँ सम्झिनु पर्यो है। र क्वेसन नम्बर 60मा जाउँ। यस प्रकार रहेको छ, नेपालमा जम्मा कतिवटा हात्तीसार छन्? हात्तीसार भनेको हात्ती पालिने ठाउँहरू कतिवटा छन् त? चारवटा, पाँचवटा, छवटा, सातवटा भनेको छ, छवटा छन् है। पर्सा, चितवन, बाँके, बर्दिया, शुक्लाफाटा, कति भयो? 1, 2, 3, 4, 5वटा भयो। अर्को चाहिँ के भयो त? कोशी टापु है। ल, यो छवटामा चाहिँ हात्तीसार छन् भनेर सम्झिने, हात्ती पालिने ठाउँ छवटा छन् भनेर सम्झिने। ल साथीहरू, तपाईँहरूको यो सेट पनि सकिएको छ। हामी भोलि नयाँ सेट लिएर फेरि उपस्थित हुने नै छौँ। तपाईँहरू सबैजना साथीहरूले चाहिँ 30K चाहिँ आज टार्गेट कम्प्लिट गर्नुहोला। I hope तपाईँहरू सबैले चाहिँ माया गरिराख्नु भएको छ। तपाईँहरूलाई पनि मजाले चाहिँ हामीले सकेसम्म भिडियो फुर्सद भएको बेला चाहिँ उपलब्ध गराएकै नै छौँ। अब सबैजनाले चाहिँ एकदमै निरन्तर अभ्यासमा लाग्नुहोला। दिएको नम्बरमा तपाईँहरूलाई क्लास आवश्यक छ भने अहिलेदेखि नै मजाले चाहिँ नो रिस्क, तपाईँले चाहिँ रिस्क नलिएर मजाले एकपटक चाहिँ सिफारिस हुन्छु, मजाले मिहिनेत गर्छु भन्नुहुन्छ भने दिएको नम्बरमा वाट्सएप गरेर आजैबाट जिरो लेभलबाट तपाईँहरूले क्लास लिन सक्नुहुनेछ। तपाईँहरूले दैनिकी 60वटा प्रश्नको डेली 60 क्वेसन मोडल इक्जाम पनि त्यसैमा हुन्छ। पहिला क्लास पढ्ने, त्यसपछि इक्जाम दिने, आफ्नो रिजल्ट आफैले हेर्न पनि मिल्छ। त्यसपछि रेकर्ड भिडियो, नोट पिडिएफहरू यसरी पढियो भने तपाईँलाई चाहिँ लिखितको समस्या हुँदैन। र अब तपाईँहरूको कर्णालीको विज्ञापन पनि खुल्ने समय भइसकेको छ। तपाईँले जोइनिङ डेजदेखि लिएर फाइनल इन्टरभ्यूसम्म मजाले पढ्न सक्नुहुनेछ। सो आजको लागि यति नै। बाँकी हामी नयाँ भिडियोमा फेरि भेट्ने नै छौँ। सबैको शुभ रहोस्। Have a great day, great day, great day. शुभ रहोस् दिन सबैको।